अहिले यस्तो घटना घटिरहेछ, हामीलाई एकदमै दुःख लागेको छ। हाम्रो आवाजविहीन मानिसहरूको आवाज बनिरहनु भएको हाम्रो रवि सरको यस्तो केस सुन्दाखेरि दुःख लाग्छ नै।
सिधा कुरा जनतासँग हामी चाहिँ एकदम डेली भन्दा पनि डेली नहेरे पनि हामी हेरि नै रहन्छ।
त्यो सम्झेर चाहिँ आफै रुन आयो।
होइन, यसपालि दुवैजना रुनु भएको छ।
बहिनी के अरे प्रेग्नेन्ट छ, अनि डेलिभरीको बेलामा उसको बुढा मर्छ, उसको बच्चा पनि जन्म्या छ, टुहुरो हुन्छ, त्यो सम्झेर एकदमै भावुक भएको थिएँ। एउटा सिनमा त म हेर्न नसकेर नै म बाहिर नै गएको थिएँ कि।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल।
आदरणीय दर्शकवृन्दहरू नमस्कार, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। दर्शकवृन्द, आजको बसाइमा हामीसँग ट्विनी गर्ल्स प्रिन्सी खतिवडा र प्रिज्मा खतिवडा हुनुहुन्छ। उहाँहरूसँगको भलाकुसारी पुरा हेरेर साथ दिनुहोला। उहाँहरूको नयाँ गीत सुन्दर नयन युट्युब मार्फत बजारमा आएको छ। यसअगाडि उहाँहरूले अभिनय गरेका भन्दा फरक ढङ्गले यो गीत प्रस्तुत भएको छ र उहाँहरूको अभिनयको पाटो पनि अलि नौलो देख्न पाइएको छ गीतभित्र। लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला, सब्सक्राइब गर्नुहोला। म अन्तर्वार्ताकै बिचमा यति बेलाको करेन्ट इस्यु रबि लामिछाने दाईको जुन समर्थनमा सडकमा जनमानस र जनसमुदाय उत्रिनु भएको छ र यति बेला हिरासतमा लिएर दाईलाई केरकार भइरहेको छ, भनौँ अनुसन्धान भइरहेको छ, त्यस विषयमा पनि केही प्रश्नहरू उहाँहरूलाई गर्छु र रबि लामिछानेलाई उहाँहरूले कसरी बुझ्नुहुन्छ त्यस विषयमा पनि प्रश्न गर्छु। लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। र बहिनीहरूको गीत आएको छ शिव परियार दाईको युट्युब च्यानलबाट गएर हेर्न सक्नुहुन्छ, यही नै भन्छु। ट्विनी गर्ल्स प्रिन्सी र प्रिज्मालाई स्वागत छ।
Thank you, thank
Thank you. नमस्ते।
नयाँ गीत आएको छ सुन्दर नयन, तपाईँहरूले हाँस्दै नाच्दै गरेको गीतहरू हामीले धेरै हेऱ्यौँ होइन, यसपालि दुवैजना रुनु भएको छ। रुन सजिलो, हाँस्न सजिलो, के सजिलो?
हाँस्न भन्दा रुन अलिकति गाह्रो, गाह्रो भन्दा पनि इफ गीतलाई फिल गरेर एक्टलाई फिल गरेर गर्ने हो भने चाहिँ रुन पनि सजिलो नै रहेछ।
प्रिन्सी र प्रिज्माले यसपालि अलिक स्याड सङ रोज्नु भएछ, प्रिज्मा किन होला?
जहिले डान्स मात्र किन गर्ने होइन, नयाँ पनि गरौँ न भनेर हामीले चाहिँ यो गीत स्याडसँग एकचोटि गरौँ न।
प्रिन्सी, अब नर्मली तपाईँहरू टिकटकबाट आउनुभयो र टिकटकबाट आइसकेपछि अलिकति नेगेटिभ कमेन्ट गर्नेहरूले चाहिँ एक्टिङ आउँदैन, नाच्छन् भन्ने हिसाबले भद्रगोलमा पनि तपाईँहरूलाई त्यस्तो त्यस्तो कमेन्ट केही नेगेटिभ पाइयो होइन, त्योलाई चिर्नलाई त होइन, यो अब हामी एक्टिङ पनि गर्छौँ भन्ने देखाउन पनि यो गीत रोज्नु भएको हो कि?
भन्दा नि काम गर्दै हामी भर्खर स्टार्टिङ फेजमै छौँ यो इन्डस्ट्रीमा, अनि काम गर्दै गर्दै जाँदाखेरि हामीलाई माया गर्ने दर्शकहरूको एक्सपेक्टेसन पनि हाई नै हुन्छ हाम्रो लागि। त्यही भएर हाम्रो योभन्दा अघिल्लो तिनवटा म्युजिक भिडियो सबै डान्सिङ नम्बर आयो। गीत एकदमै राम्रो थियो, हाम्रो दीपक सिलवाल सरले ल्याउनु भएको थियो यो प्रोजेक्ट, एकदमै राम्रो गीत लाग्यो। अनि हुन्छ डान्सिङ नम्बर मात्र गरिरहेको बेला हुन्छ गरौँ न एकचोटि होइन, सजिलो त छैन, हामीलाई थाहा थियो हाम्रो लागि एकदम च्यालेन्जिङ हुन्छ हुनेवाला छ भनेर, तर पनि अब च्यालेन्ज एक्सेप्ट गरेर हामीले गरेको।
दीपक सिलवालको गीत त तपाईँहरूले तिनवटा गरिसक्नुभयो यो समेत है, धेरै अफर आउँछ, त्यस बिचमा दीपक सिलवालकै गीत किन ती तिनवटा रोजाइमा परे?
उहाँले हामीलाई एकदमै कम्फोर्टेबल हुने भन्नाले सुन्ने बित्तिकै नै राम्रो लाग्ने टाइपको गीतहरू नै दिनुहुन्छ, त्यही भएर पनि हो। हजुर।
सरसँग काम गर्दै जाँदाखेरि हाम्रो टेस्ट कस्तो हुन्छ, हामी कस्तो खालको टेस्टको गीत, फ्लेभरको गीतहरू हामी मन पराउँछौँ, त्यही अनुसारको गीत ल्याउनुहुन्छ उहाँले, अनि त्यही भएर उहाँसँगै जोडिँदैछौँ हामी।
ल अब म सुटिङको क्षणको कुरा गर्छु। त्यसमा जस्तो प्रिन्सी प्रिज्मा यो गीतमा तपाईँहरूको समानान्तर रोल छैन, भूमिका छैन, जस्तो भनौँ न आफ्नो बहिनीको लागि प्रिज्माले यो गीत गर्दै जस्तो पनि फिल हुन्छ कतिपय अडियन्सले, त्यस्तो पनि भन्नुभयो कि?
त्यस्तो भन्नुभएको छैन। हामी एज अ ट्विनी गर्ल्स आएको हो होइन भिडियोमा। हामी यो न प्रिन्सीको गीत होइन, यो प्रिज्माको पनि गीत होइन, यो टुनी गर्ल्सको भिडियो हो। हामीले रोल कसलाई कति दिने भन्दा पनि यो भिडियोमा होइन कथा अनुसार कस्तो चाहिँ कसरी चाहिँ एकदमै राम्रो बन्न सक्छ हामीले त्यो अनुसारले सोचेर, चाहे जतिसुकै कम रोल होस्, चाहे एकजनाको धेरै होस् एकजनाको कम होस्, कथा एकदमै राम्रो बनाउने सोचेरै हामीले यसरी गएको हो भनौँ।
गाह्रो कतिको भयो आमा बन्नको लागि?
आमा भनेको त एकदमै पवित्र फिलिङ्स हो।
त्यो कुनै प्रप राखेर या त त्यसरी तरिकाले जाँदाखेरि त्योवाला पवित्रवाला फिलिङ्स त आउँदैन अभियसली नै, तर पनि एक्टमा डुब्दा चाहिँ कतै न कतै चाहिँ फिल हुने रहेछ।
रुँदाखेरि नर्मली तपाईँहरू रुनुभयो कि केही प्रयोग गर्न पर्यो?
मेरो चाहिँ खासमा मैले चाहिँ ग्लिसरिन नै युज गरेको हो, तर ग्लिसरिन युज गर्दा गर्दै ग्लिसरिनले मात्र त पुग्दैन, त्यो गर्दा गर्दै जुन मेरो हाम्रो सनी सर बित्नेवाला सिनमा चाहिँ त्यो बेला ग्लिसरिन त स्टार्टिङमा मात्र थियो, तर मेरो त्यो रोकोवाला सर्ट झन्डै झन्डै 30 सेकेन्डदेखि 40 सेकेन्डसम्मको रोकोवाला मात्र सर्ट लिनुभएको थियो। त्यसमा एकचोटि मात्र ग्लिसरिन राखेर पुगेन नि त। त्यसमा चाहिँ जुन त्यो स्टोरी सम्झेँ अनि बच्चा टुहुरो भयो अनि माया गरेको मान्छे बित्नु भयो, त्यो सम्झेर चाहिँ आफै रुन आयो, त्यो चाहिँ आफै। अनि प्रिजमा यो चाहिँ साँच्चीकै नै रोकियो।
प्रिजमा किन भन्नाले नर्मली तपाईँ रुनु पऱ्यो भने अन्य गीतमा पनि सक्नुहुन्छ अथवा यो गीतको कथाले तपाईँलाई छुवाएको?
कथाले नै छोएको भनौँ। कस्तो भयो भने के अरे यसले भने जस्तै ठ्याक्कै त्यो यस्तो गीतहरूमा चाहिँ हामीले सोचे पनि थिएनौँ कि हामी यसरी नै रुन सक्छौँ होला भनेर। मैले चाहिँ ठ्याक्कै के सम्झेँ भने सपोज अब बहिनी के अरे प्रेग्नेन्ट छ अनि डेलिभरीको बेलामा उसको बुढा मर्छ, उसको बच्चा पनि जन्म्याछ, टुहुरो हुन्छ, त्यो सम्झेर एकदमै भावुक भएको थिएँ। एउटा सिनमा त म हेर्न नसकेर नै म बाहिर नै गएको थिएँ कि त्यो के अरे एक त यो रोगो पनि म देख्न सक्दिनँ, अनि त्यही भएर पनि कथाले नै छोएको भनौँ। यो चाहिँ सुटमा पनि के अरे धेरैवटा सिनमा चाहिँ म त्यो मेरो नेचुरलै आँसु हो भन्दा हुन्छ।
ओके, ल मैले अलिक गम्भीर प्रकृतिका क्वेसन सोधेँ। जस्तो भनौँ अब त्यहाँ चाहिँ यो युवतीले चाहिँ गर्भ बोकेकी छ भन्नको लागि प्रयोग गरिएको कुरा के थियो तपाईँको?
हाम्रो इमोजी जुन हुन्छ त्यसको एउटा सानो कुसन थियो।
कति गाह्रो भयो कुद्न ओर्न त्यो लिएर एक्ट गर्नलाई?
एक्ट गर्न हामी पहिल्यैदेखि मुभी हेर्ने भएर मुभी हामी एकदमै मनपर्छ हामीलाई मुभीहरू हेर्न, त्यही भएर सायद मुभी हेरेँ, मुभीबाट हामीले प्रेरित भएर मैले सम्झेँ यो मुभीमा यसरी गरेको थियो, तर सोचेको चाहिँ थिएन यति हाम्रो बेस्ट दिन सक्छौँ होला भनेर। कस्तो अहिले एकदमै राम्रो भयो। अब सोचेको चाहिँ थिएन यति राम्रो पनि गर्न सक्छौँ होला भनेर बेस्ट दिन खोज्यौँ, आउटकम पनि हामीलाई त राम्रो नै लाग्यो, अब दर्शकहरूलाई कस्तो लाग्यो कमेन्ट
दर्शकहरूले राम्रो भन्नुभएको छ होइन, डिसलाइकहरू कम छ, कमेन्ट पनि धेरै आएको छ, राम्रो भन्नुभएको छ, हेर्नु भयो होला नि।
राम्रो नै भयो, राम्रो भन्नुभएको छ सबैले, एक्टिङ राम्रो छ नै भन्नुभएको छ। अब हामीलाई कुरा पनि आउँछ अब टिकटकबाट आएको यता त्यता भनेर भन्नुहुन्छ। अब चाहिँ केही नयाँ गरौँ न भनेर नै हामीले खासमा यो प्रोजेक्ट गरेको, त्यही भएर धेरैजनाले नै हामीलाई धेरै राम्रो राम्रो कमेन्टै गर्नुभएको छ, एकदमै खुसी लाग्छ त्यस्तो देखेर चाहिँ।
नयाँ कुरा देख्न पाइयो प्रिन्सी प्रिज्माको साइडबाट भनौँ न, उहाँहरूको एक्टमा भेरिएसन देख्न पाइयो भनेर चाहिँ कमेन्ट आएको छ।
हजुर हजुर।
अब फेरि अब यो स्याड सङ राम्रो भयो रुचाइयो भनेर फेरि अब निरन्तर स्याड सङ खेल्नुहुन्छ कि के छ?
हामी स्याडसँगै मात्र खेल्छौँ, डान्सिङसँगै खेल्छौँ भन्ने हुँदैन। हामीलाई गीत राम्रो लाग्यो भने त हामी स्याडसँग नै खेल्छौँ।
यो गीत मन पर्नुमा शिव परियारको आवाज पनि केही थियो कारक तत्त्व?
एकदम एकदम हामीलाई यो गीत दीपक सिलवाल सरले यो गीतको कम्पोजर हुनुहुन्छ, उहाँले यो गीत हामीलाई त्यो जुन रफ गीत हुन्छ त्यही पठाउँदै नै हामीलाई यति धेरै राम्रो लागेको थियो। एक त शिव सरको गीत यसै पनि शिव सरको स्वर भनेपछि एकदमै नै राम्रो हुन्छ होइन, त्यसमा नगर्ने टाइपको हामीलाई चाहिँ एकचोटि पनि नगरौँ है टाइपको नै लागेन कि गीतै एकदमै राम्रो लाग्यो।
जस्तो भनौँ न तपाईँले प्रमोद खरेलको गीत पनि गरिसक्नु भएको छ होइन, नर्मली अब त्यस अगाडिका गीतहरू नव सिङ्गरहरूकै गीत हुन् होइन। अब जस्तो शिव परियार प्रमोद खरेलको गीत आउँदाखेरि ल हामीलाई मन परेन भन्न सक्ने कन्डिसन हुन्छ होला र तपाईँहरूलाई?
उहाँहरूको स्वर मन नपर्ने होइन, उहाँहरूको स्वर त मन परि नै हाल्छ हामीलाई।
मतलब त्यो लेभलका सिङ्गरहरूको अफरहरू पनि आउँछ होला तपाईँहरूलाई भनौँ न, अहिले मेलिना राईको अथवा चाहिँ सँगै चाहिँ अहिले यति बेलाका चर्चित गायक गायिकाहरूको अफर आउँछ होला, त्यति बेला चाहिँ इन्कार गर्न अथवा चाहिँ यो गर्दैनौँ भन्न चाहिँ अप्ठ्यारै पर्ला नि।
हामीलाई धेरै अप्ठ्यारो हुन्छ, नाइ भन्न धेरै अप्ठ्यारो हुन्छ, किनकि राम्रो राम्रो सिङ्गरहरूले गाउनुभएको हुन्छ, राम्रो राम्रो कम्पोजरहरूले कम्पोज गर्नुभएको हुन्छ, लिरिसिस्टहरूले शब्दहरू लेख्नुहुन्छ, तर पनि अब कहिलेकाहीँ काहीँ न काहीँ केही हामीलाई अलिकति चित्त बुझ्दैन, कुनै कुनै कुरामा। अनि
गीतकै कुरा मात्रै भएन, टिम पनि चित्त नबुझ्न सक्छ होला, त्यो म्युजिक भिडियो प्रोडक्सन कुन हाउसले गर्दैछ अथवा कस्ता व्यक्तिहरू संलग्न हुँदैछन् भन्ने कुराहरूले पनि प्रभाव पार्छ।
हजुर हजुर पार्छ त्यो। इफ प्रोजेक्टै गर्ने भयो भने चाहिँ यस्तो यस्तो चेन्जेस ल्याउन मिल्छ भनेर चाहिँ सोध्छौँ एकचोटि, अनि हुन्छ भन्नुभयो भने त्यही अनुसारले जान्छौँ।
यो गीत स्याड सङ भएको कारणले के सुटिङ पनि स्याड नै भयो कि सुटिङ स्थलमा पनि भनौँ न एकदमै दुःख लाग्दो, सबैजना झग्राइरहेको त हुँदैन होइन, रमाइलो त गर्नुभयो, तपाईँ रमाइलो गर्ने मान्छे हो, कस्तो कस्तो रमाइलो भयो, के के कुरा सम्झिनुहुन्छ यो सुटिङको?
सबैभन्दा मेन सम्झिने भनेको हामी गुन्डुमा भएको हो यो चाहिँ होइन। हाम्रो जुन त्यो गाउँको सिन छ त्यो चाहिँ गुन्डुमा भएको हो। त्यहाँ जाने बित्तिकै एकदमै रमाइलो भनेको चाहिँ जुका लाग्दो रहेछ त्यहाँ एकदमै। अनि हाम्रो विमला तामाङ मेकअप आर्टिस्ट हुनुहुन्छ, उहाँको चाहिँ सुरुमै जुका लाग्यो कि। अब हामीले लगाएको छौँ त्यो प्याटप्याटे चप्पल हुन्छ नि, हो त्यो लगाएको छौँ। अब हामीलाई फेरि जुकादेखि यति डर लाग्ने, यति डर लाग्ने, पर्छ कि पर्छ, खुट्टा हेर्दै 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 हिँड्नु परेको थियो। एकदमै रमाइलो भनेको लागेन धन्न,
लागेन तपाईँहरूलाई चाहिँ?
लागेन लागेन।
भगवान्
अभागी जुङ्गाहरू यस्ता ट्वेन्सीहरूलाई टोक्न पाएन।
लागेन धन्न।
यो यस्तो छेडहरू भनौँ न, त्यो अलिकति मेला गएको टाइपको अथवा चाहिँ खेतमा काम गरेको जस्तो रियल लाइफमा गर्नुभएको चाहिँ छैन?
पहिला मोरङमा बस्दाखेरि रहरले, बाध्यताले होइन, रहर लाग्थ्यो, घाँस काट्न जाऊँ न भन्ने हुन्थ्यो, अनि डोको बोक्यो घाँस काट्न हिँड्यो, तर त्यही त हो, क्षमता हुँदैन थियो धेरै बोक्ने, अनि यसो रहर मात्र चाहिँ पुरा गरेको।
तपाईँले त यो गीतमा चाहिँ बहिनीलाई भगाइदिनु भएको छ अरूसँग होइन? नर्मल्ली चाहिँ तपाईँको रियल लाइफ र गीतसँग मिल्ने कुरै देखियो, किन भन्दाखेरि तपाईँहरू एउटै घरमा नजाने होइन, पहिला उसलाई भगाइदिने म अन्तै जाने भन्ने कन्सेप्टै हो।
भगाउन चाहिँ अब बहिनीले, ऊ चाहिँ मेरो दिदी भएको चाहिँ होइन, क्यारेक्टर चाहिँ उसको दिदीको छ होइन। अनि कस्तो हुन्छ भने दिदी बहिनीको त्यो एउटा जुन रिलेसन हुन्छ, सुखमा दुःखमा साथ दिने हुन्छ नि, उसले प्रेम गरेको मान्छेसँग होइन भगाउने होइन हो।
त्यो छेड रियल लाइफमा आयो भने
म भाग्न I don't know, अब त्यो सिचुएसन हेरेर हुन्छ हुन त, तर पनि हामी दुईजना चाहिँ अगेन्स्टै छौँ भनौँ भाग्ने कुरामा।
भाग्ने कुराको
हजुर, बरु कन्भिन्स गर्ने, पेरेन्ट्सलाई कन्भिन्स गर्ने होइन, तर भागेर पेरेन्ट्सको चित्त दुखाएर होइन कतिसम्म आफू खुसी बस्न सक्ने कि आफ्नो पेरेन्ट्सकै चित्त दुखाएर चाहिँ
त्यो आँट भएको व्यक्ति पनि त नआउला तपाईँलाई कि भगाउने टाइपकै।
आठभन्दा पनि आठ भएको मान्छे आयो भने पनि हामी चाहिँ भाग्दैनौँ। हजुर एकदम।
प्रिन्सी प्रिज्मामा अब दाइ के अरे दिदी भएर तपाईँ यो भिडियोमा खेल्नुभयो अरे, अब नर्मली तपाईँ दिदी जस्तो देखिन थाल्नु भएको छ फेरि रियल लाइफमा पनि, किन
मोटाएर
है?
अलिअलि।
मोटायो भन्नाले सुख पायो भने सन्तुष्टि भयो भने मोटो हुन्छ भन्छन् मान्छे होइन। तपाईँहरू अहिले धेरै यो भनौँ न म्युजिक भिडियो बाहेकका पनि अरू धेरै कामहरू गरिरहनु भएको छ, हुन्छ नि, कति प्रोडक्टको कति कुराहरूको चाहिँ एउटा ब्रान्ड एम्बेसडरको रूपमा चाहिँ पनि मनोनित भइसक्नु भएको छ भनौँ। अहिले के के कुराहरू छन् तपाईँसँग टच हुने अरू प्रोडक्टहरू बताइदिनुहोस् त।
हामी अहिले चाहिँ मिरा एजुकेसन एन्ड भिजाको ब्रान्ड एम्बेसडर भइरहेछौँ। हामी मिरा एजुकेसन एन्ड भिजा संस्थासँग चाहिँ मिलेर काम गरिरहेछौँ। अनि हामी पेस्ट्री बुटिकसँग चाहिँ as a brand ambassador बसेका छौँ।
as a brand ambassador
अनि सामसुङको इन्फ्लुएन्सर, सामसुङ M40को इन्फ्लुएन्सर।
सामसुङको
कहिलेकाहीँ चाहिँ आफूलाई हुन्छ नि, अब जस्तो स्यामसुङ भनेको मोबाइल भयो, मोबाइल भनेको आफ्नो चाहना भयो, एउटा दैनिक युजमा आउँदाखेरि पनि राम्रो राम्रो मोबाइल बोकौँ भनौँ भन्ने कुराहरू कहिलेकाहीँ आफूलाई पनि त्यो कुरा चाहिरहेछ अनि त्यसकै अफर आइरहेछ भन्ने कुरा पनि प्राथमिकतामा पर्छै पर्दैन।
आफूलाई चाहिरहेको कुरामा।
अब तपाईँहरूलाई अस्ट्रेलिया जानु छ अब यति बेला, त्यही भएर यो ब्रान्ड एम्बेसडर यसको बन्ने भन्ने पनि भयो कि
ए होइन होइन, त्यस्तो होइन। हामीलाई यो काम सुरु गर्नु अगाडि हामीलाई थाहा पनि थिएन यसरी कुनै इभेन्टको लागि जान्छौँ हामी बाहिर भनेर।
हुन्छ भन्ने।
बिस्तारै बिस्तारै हुँदै जाने हो, त्यही भएर यो थाहा भएर मात्र हामी यो संस्थासँग इन्भल्भ छौँ भनेर चाहिँ त्यसरी चाहिँ गरेको होइन।
अहिलेको लाइफ कस्तो लाग्छ तपाईँहरूलाई? जस्तो भनौँ न एक समय चाहिँ अलिकति कसैले नचिन्ने अवस्थामा बस्दाको र अहिले धेरैले चिन्ने र चाहिँ दिनै भनौँ न एउटा चाहिँ धेरै अफरहरू फेस गर्नुपर्ने यो अवस्था, दिनदिनै चाहिँ सुटिङ अथवा अन्य कामहरू व्यस्त हुनुपर्ने अवस्था कस्तो लाग्छ त्यो र यो कम्पेयर गर्दाखेरि चाहिँ के कुरा भइरहेछ आफ्नो जीवनमा जस्तो लाग्छ?
हामी चाहिँ एकदमै सकारात्मक नै छौँ यो कुरालाई होइन। अब के अरे राम्रो राम्रो आफूलाई एउटा चिनिने प्लेटफर्म पाइएको छ होइन, पाएको छौँ। अनि अरू बेला कसैले पनि चिन्नुहुन्न थियो, अहिले यति धेरैजनाले माया गरिदिनु भएको छ होइन। हामी एकदमै पोजिटिभ छौँ यो कुरामा चाहिँ।
त्यस्तो अनौठो भनेर केही पनि लाग्दैन?
अनौठो चाहिँ लाग्दैन, हामी दुईजनालाई चाहिँ लागेको छैन अहिलेसम्म अनौठो।
लाग्दैन पनि।
सादा जीवन उच्च विचार छ हामीमा, त्यही भएर माया गर्नेलाई आदर गर्छौँ। त्यस्तो त्यो हामी यो ठाउँमा पुग्यौँ भनेर त्योवाला एटिट्युड हामीमा कहिले पनि आउने छैन, नआएको छ न आउने छ। त्यही भएर पनि एज अ सिम्पल नै हामी ठिक छौँ यसरी नै।
त्यति ठुलो भनौँ न ठुलो एचिभमेन्ट हासिल गऱ्यौँ भन्ने पनि भएको छैन होइन, बिस्तारै भइरहेछ लाइफमा केही प्रोग्रेसहरू भन्ने कुरा मात्रै छ। अब एउटा स्याड कन्टेन्टमा रहेको म्युजिक भिडियो गरिसक्नु भएको छ, यसभन्दा अगाडि तपाईँहरूले धेरै चलचित्रहरूको अफरलाई नकारिसक्नु भएको छ। अब तपाईँको एउटा फिल्ममा देखिने कुराहरू, डान्सदेखि लिएर अभिनयका कुराहरू तपाईँको म्युजिक भिडियोबाट सबैले देख्न पाइरहनु भएको छ। अब कन्फिडेन्स लेभल पनि बढ्दैछ। अब फिल्म खेल्ने कुरामा चाहिँ के भइरहेछ?
फिल्म चाहिँ अलिकति यसलाई अलिकति टाइम दिउँ भनेर, मेरो कलेज पनि छ होइन, फेरि उता मेरो पढाइलाई पनि ह्याम्पर हुन्छ, अनि त्यो कारणले अब एउटा म्युजिक भिडियो सारसङ त एउटा मात्र भयो होइन, त्यसले हाम्रो त्यो एक्टिङ लेभल अहिले अलि मजाले डिस्क्राइब गर्दैन होइन, डिफाइनै हुँदैन, अनि अलि मजाले यसलाई निखार्दै जाऊँ, अनि त्यस पछाडि बल्ल मुभीको लागि सोचौँ।
अहिले तत्कालीन सोच छैन।
हजुर, अहिले चाहिँ छैन।
नर्मल्ली कस्तो भन्छ तपाईँलाई भाइरल जुम्ल्याहा दिदीबहिनी भनिन्छ, त्योभन्दा माथि उठिसक्नु भएको छ तपाईँहरू। भाइरल नभएर चाहिँ यो इस्टाब्लिस हुने खालको करियर तपाईँहरूले स्टार्ट गर्नुभएको छ होइन। भोलि गएर चाहिँ अहिले अफर आइरहँदा, 4-5वटा मुभीको अफर आइरहँदा कुनै समय मलाई मुभी गर्न लागेको बेलामा चाहिँ अफर आएन भन्ने अवस्था रह्यो भने के गर्ने? मैले कसलाई सोध्छु भन्ने थाहा हुँदैन तपाईँलाई।
हेरौँ, काम गर्दै जाउँ, भाग्यले कहाँसम्म लान्छ, हाम्रो मेहनतले कहाँसम्म लान्छ हामीलाई। अब फ्युचरको कुरा अहिले यस्तो भयो भने के गरौँला भन्ने भन्दा पनि आयो भने हेरौँ के गर्छौँ, पछि नै थाहा हुन्छ।
अब गीतको विषय यति धेरै चर्चा गरिसक्यौँ हामीले। युट्युब च्यानल शिव परियार दाईको युट्युब च्यानलबाट यो गीत प्रस्तुत भएको छ। धेरैले त हेरिसकेर यहाँ आउनु भएको छ र चाहिँ सुटिङ यसरी भएर रहेछ भन्ने कुराहरू सुनिरहनु भएको छ, सम्झिरहनु भएको छ, बुझिरहनु भएको छ, यो सिन यसरी खिचिएको रहेछ भनेर। हस्पिटलवाला सिनलाई केही भनिदिनुहोस्, त्यहाँ कस्तो भएको थियो?
हाम्रो सुट चाहिँ आयुष हस्पिटलमा भएको थियो, हाम्रो शङ्खमूल एरियातिर। अनि त्यहाँ जाँदाखेरि क्लिनिक जब देखियो अनि लौ न अब के गर्ने यहाँ, अब के हुन्छ यहाँ, अब किनकि त्योभन्दा अगाडि हाम्रो जुन गुन्डुमा सुट भइरहेको थियो त्यहाँ चाहिँ लाइक नर्मल नै सुट भइरहेको थियो। भन्दा पनि त्योभन्दा अगाडि एउटा कन्स्ट्रक्सन साइटमा पनि भएको थियो, त्यो पनि अलिकति च्यालेन्जिङै थियो, तर पनि गरियो। तर हाम्रो 50% जति चाहिँ क्लिनिकमा नै थियो, त्यही भएर लाउन कसरी गर्ने होला अब चाहिँ भइरहेको थियो। तर पनि बिस्तारै बिस्तारै हाम्रो गम्भीर सरले एकदमै मजाले नै इन्स्ट्रक्ट गर्नुभयो मलाई, त्यही भएर पनि मलाई एकदमै सजिलो भयो। लेबर पेन हुँदादेखिको लिएर बेबी भइसकेपछि रुँदाखेरि ल अब यसो गर भनिदिनुहुन्छ, तर म चाहिँ बिच बिचमा के भन्दै थिएँ भने गम्भीर सर, अर्जुन सर चाँडै के अरे चाँडै ल हुन्छ सक्यो भनेर भनिदिनु ल भनेर भन्थेँ कि, अनि लाइक के हुन्छ होला भनेर। अनि तर राम्रैसँग गर्ने प्रयास गऱ्यौँ, त्यतिमा चाहिँ धेरै नै खुसी लाग्छ।
ल ठिक छ, गीतको बारेमा धेरै कुरा जानकारी भयो होला समग्रमा दर्शकहरूलाई। अहिलेको करेन्ट इस्युमा पनि मैले प्रश्न गर्छु भनेर अगाडि नै हाम्रा दर्शकहरूलाई भनिसकेको छु। तपाईँहरू दैनिक आफ्नो कार्यव्यस्तता छँदैछ, यद्यपि सोसियल मिडियामा धेरै नै सक्रिय हुनुहुन्छ। जस्तो तपाईँहरूको टिकटक जहाँबाट तपाईँहरू आउनुभयो, टिकटक पनि एउटा सोसियल मिडियाको एउटा पाटो पर्छ होइन, फेसबुक चलाउनुहुन्छ, इन्स्टाग्राम चलाउनुहुन्छ। अहिले देशमा घटिरहेको घटना, शालिग्राम पुडासैनी को मृत्युपछिको घटना र चाहिँ चिरपरिचित व्यक्तित्व रबि लामिछानेलाई पक्राउ गरेर हिरासतमा लिएर अनुसन्धान भइरहेको घटनाको बारेमा पनि तपाईँहरूले जानिरहनु भएको छ होला, बुझिरहनु भएको छ होला, न्युजहरू हेरिरहनु भएको छ होला। कस्तो लागिरहेछ यो सुन्दा देख्दा चाहिँ?
हामी अरू कार्यहरूमा संलग्न हुँदा छौँ, तर पनि हामी हाम्रो देशमा के के घटना घटिरहेछ हामी सधैँ अप टु डेट नै हुन्छौँ। हामी घरमा भएको बेला न्युजहरू पनि हेर्ने नै गरेको छौँ। देशमा अहिले यस्तो घटना घटिरहेछ, हामीलाई एकदमै दुःख लागेको छ। हाम्रो आवाजविहीन मानिसहरूको आवाज बनिरहनु भएको हाम्रो रवि सरको यस्तो केस सुन्दाखेरि दुःख लाग्छ नै। हाम्रो सारा नेपालीहरूलाई दुःख लागेको छ, हामीलाई पनि दुःख लागेको छ। हामी यति मात्र भन्न चाहन्छौँ कि इन्भेस्टिगेसन जारी छ, फ्याक्ट कुरा बाहिर अवश्य नै निस्किन्छ। दोषीले सजाय पाओस् र निर्दोषले सजाय नपाओस्, त्यति नै हो।
प्रिज्मा, तपाईँले रवि दाईको सो हेर्नु भएको छ कि छैन?
हजुर, एकदम एकदम। हामी सिधा कुरा जनतासँग हामी चाहिँ एकदम डेली भन्दा पनि डेली नहेरे पनि हामी हेरि नै रहन्छ, हेरि नै रहन्थ्यौँ।
भनेपछि सबै एउटा चाहिँ देशको ढुकढुकी होइन, जसले चाहिँ गरिब दुखी पीडित सङ्कटमा परेका व्यक्तिहरूको आवाज बोल्ने गर्थे आफ्नो सो मार्फत र चाहिँ कति भ्रष्टाचारीहरूको चाहिँ पर्दाफास गरेका थिए आफ्नो सो मार्फत। उहाँलाई चाहिँ यो आरोप लागिरहँदाखेरि, यो आरोप सुन्नु पर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ दुखी हुनुहुन्छ र चाँडै यो घटनाले निकास पाओस् र देश शान्त समृद्ध होस् भन्ने पक्षमै हुनुहुन्छ।
हजुर हजुर, एकदमै।
हामी रवि सरको सपोर्टमा नै छौँ।
र उहाँहरूले भने जस्तै त्यही नै होस्। र अन्तिममा चाहिँ अब आफ्ना दर्शकहरूलाई, आफ्ना फ्यानहरूलाई, आफ्ना शुभचिन्तकहरूलाई गीतलाई लिएर भन्नुपर्ने कुरा प्रिन्सीले पहिला भन्नुहोस्।
अगाडिको भन्दा एकदमै फरक किसिमको हामीले फरक ढङ्गले प्रस्तुत गर्न खोजेको छौँ आफूलाई। त्यसमा हाम्रो गीत पनि एकदमै राम्रो छ, सुन्दर नयन, हाम्रो शिव सरको स्वर, दीपक सिलवाल सरको सङ्गीत र हाम्रो सुदीप कोइराला सरको शब्द, एकदमै मिठो गीत छ। त्यसमा हामीले राम्रो गर्ने कोसिस गरेको छौँ। हाम्रो सनी सर जुन हुनुहुन्छ मेरो उहाँ रिलको उहाँले नै एकदमै राम्रो गर्नुभएको छ। राम्रो गर्ने कोसिस गरेको छौँ। कमेन्टहरू हामीले जति पनि हिजो रिलिज भएपछि आजसम्म म आउनु अगाडि, यहाँ आउनु अगाडि पनि हामी हेरि नै रहेको थियौँ, चेक गरि नै रहेको थियौँ। एकदमै पोजिटिभ कमेन्टहरू गरिदिनु भएको छ। पोजिटिभ फिडब्याकहरूले नै हामीलाई अगाडि बढ्ने प्रोत्साहन गर्ने हो। त्यही भएर मन पराइदिनु होला। मन परेन भने या त हामीमा केही कमी कमजोरी छ भने त्यसलाई औँला उठाइदिनु होला र हामी फ्युचर हाम्रो आगामी कामहरूमा त्यसलाई सुधार्ने प्रयास गर्नेछौँ।
प्रिज्मा?
यो गीत आफैमा एकदमै राम्रो गीत छ होइन। त्यसमा हामीलाई एकछिन एकछिन, सरी, ल फेरि है त। यो गीत आफैमा एकदमै राम्रो गीत छ। शिव परियार सरको स्वर छ, दीपक सिलवाल सरको कम्पोज उहाँको हो, सुदीप कोइराला सरको शब्द अनि हाम्रो गम्भीर विष्ट सरको निर्देशन। एकदमै राम्रो भिडियो बनाउने कोसिस गरेको छौँ हामीले। हाम्रो एकदमै नयाँ फरक किसिमको गीत भएकोले एकदम सकेसम्म आफ्नो बेस्ट दिने ट्राई गरेको छौँ। आगामी दिनहरूमा योभन्दा पनि बेटर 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 गर्दै जानेछौँ होइन। हजुरहरूको पोजिटिभ कमेन्टले नै हो। हामी दुईजनाले हिजो राति नै हेरेको थियौँ होइन। अरू गीतहरूमा नर्मली हामीलाई डान्सिङ गीतहरूमा जति पनि आयो पोजिटिभ कमेन्ट, माया गर्नेहरूले त सधैँ नै माया गर्नुहुन्छ, चाहे त्यो डान्सिङ गीत होस् चाहे त्यो स्याड सङ होस् होइन, सबैमा माया गर्नुहुन्छ। तर पहिला जतिको नेगेटिभ कमेन्ट्स यो गीतमा चाहिँ अलि आएन होइन। सायद अब सबैले भन्नुहुन्थ्यो टिकटकबाट आएको भनेर, यहाँ चाहिँ हामीले एक्ट गर्ने, डान्स मात्र गरिरहेको बेला एक्ट गर्ने पनि ट्राई गरेको छौँ। त्यही भएर पनि सायद एकदमै हाम्रो लागि चाहिँ पोजिटिभ कमेन्ट्सहरू अलि धेरै नै आए जस्तो लाग्छ यसपालि चाहिँ हामीलाई होइन। एकदमै खुसी लाग्छ यसरी माया गर्दै। मैले हाम्रो अहिले यो गीत आइकन चाहिँ हाम्रो मेसेज बक्सहरू पनि भरिएको छ भनौँ कि अहिले चाहिँ होइन। एकदमै धेरैजनाले कहिले मेसेज नगर्ने मान्छेहरूले पनि मेसेज गर्नुभएको छ कि एकदमै राम्रो लागेको छ, फरक किसिमको छ। अझ हाम्रो दी, मैले बिहानै कुरा गर्दाखेरि के अरे दी कस्तो लाग्यो त गीत भनेर सोधेको थिएँ, मैले एकचोटि भन्दा हेर्न सकिनँ भने के रोएर अरे। पहिला उसले गीत सुन्दा पनि म त रोएँ भन्थेँ, यो भिडियो पनि एकदमै रोए नै टाइपको भनिरहेको थियो। एकदमै फ्यामिलीदेखि लिएर रिलेटिभ्स अनि हाम्रो के अरे अडियन्स एकदमै राम्रो पोजिटिभ कमेन्ट्स आएको छ, एकदमै खुसी लाग्छ। सबै होल टिमले एकदमै धेरै मेहनत गरेका छौँ हामीले, मेहनतको फल पनि राम्रै पायौँ जस्तो लाग्छ। त्यही भएर एकचोटि हेर्नुभएको छैन भने सुन्दर नयन गीत शिव परियार सरको युट्युब च्यानलबाट अपलोड भएको छ, एकचोटि गएर हेरिदिनु होला। अनि के कस्तो छ गीतको बारेमा कमेन्ट गरिदिनु होला, हामीले सुधार गर्ने ठाउँहरू एकचोटि कमेन्ट गरिदिनु होला।
एकदम हुन पनि भयो तपाईँहरूले भने जस्तै, जस्तो भनौँ नर्मल्ली हल्का कन्टेन्टहरू, रमाइला कन्टेन्टहरू भनेको मनमा त्यति धेरै बस्छ, आँखाले हेऱ्यो रमाइलो गरेर सक्यो, तर चाहिँ ट्रेजिक कुराहरू जस्तो दुःखदायक कुराहरू चाहिँ मनमा बस्छन्। दर्शकले तपाईँहरूकै लाइफमा परेको रहेछ कि अब त्यो घटना भनेर बुझेर त्यो खालको सेन्टिमेन्ट तपाईँहरूको एउटा दिदीबहिनीको सम्बन्धबाट पनि पाउनुभयो होला यो गीतबाट, र चाहिँ अझै प्रिय दर्शकहरू तपाईँहरूको बढ्दै हुनुहुन्छ र बढिरहोस्, सफलताको शुभकामना छ। अझै राम्रो राम्रो गीत सङ्गीत, राम्रो राम्रो कुराहरू आफ्ना दर्शकहरूलाई दिँदै गर्नुहोला है त।
हस्, thank you.
Thank you.
Thank.
दर्शकवृन्द, प्रिन्सिप प्रिज्माको यो भिडियो हामीले अलिकति सोसल कन्टेन्टहरू बेसी तपाईँहरू माझ राखिरहेको र चाहिँ रबि लामिछाने दाईका अपडेटहरू राखिएको समयमा प्रस्तुत गऱ्यौँ। पक्कै पनि बहिनीहरूलाई हाम्रो पहिलेदेखि सपोर्ट छ। हाम्रो युट्युब च्यानलको फर्स्ट भिडियोबाट र चाहिँ अन्तर्वार्ताबाट चाहिँ उहाँहरू चाहिँ भनौँ न अन्तर्वार्ता र चाहिँ एउटा चाहिँ मिडियामा प्रस्तुत हुनुभएको थियो। त्यस हिसाबले उहाँहरूले गर्ने काममा सदैव सपोर्ट हुन्छ। एउटा राम्रो मान्छेलाई सपोर्ट गर्ने मान्छे र चाहिँ राम्रो कामहरूलाई चाहिँ सकारात्मक रूपमा लिने व्यक्तित्व हुनुहुन्छ। कस्तो आजको व्यवसाय प्लिज कमेन्ट गरिदिनु होला र चाहिँ मन पऱ्यो भने सेयर गरिदिनु होला, लाइक कमेन्ट गर्नुहोला। क्यामेरामा लक्ष्मण अधिकारीसँगै शिशिर भण्डारीले बिदा माग्छु। नमस्कार।